पसलमा बसेर काम छैन यसको, जे पनि भन्छ भन्नुहुन्छ होला होइन। तर हो क्या, म यसो सोध्छु, विचार गर्छु नि त पसलमा मसँग I have lots of free time होइन। अनि आज मैले सोचेको, आज मैले इन्भेन्ट गरेको कुरा चाहिँ के हो भने, छोरी मान्छेहरूलाई चाहिँ एउटा प्याकेज बनाएर पठाएर रहेछ क्या भगवान्ले, पख्नु न तपाईँलाई। अनि त्यो प्याकेजभित्र लिमिटेड टाइम छ, लिमिटेड अप्सनै छैन। अप्सन त के लिमिटेड भन्नु, नो अप्सन नो रिटर्न होइन। त्यो टाइम बाहेक त्यो टाइममा त्यो टाइम दिएको टाइमभन्दा अगाडि गर्छु भनेर नपाइने, पछि गर्छु भनेर नपाइने क्या। एकदम लिमिटेड टाइममा जो अब जसले गर्यो गर्यो, गरेन your loss होइन। त्यस्तो पारेर चाहिँ किन दिनुभयो होला होइन। यस्तो इच एन्ड एभ्री केसमा हेर्नु न, छोरी मान्छेहरूको जन्मिँदाखेरि नै हामीसँग त्यो बेबी बच्चा पाउनको लागि एग्सहरू चाहिँ हामीसँग जेनिटल्ली नै आउने हो क्या। त्यो बाई बर्थ तपाईँसँग जतिवटा छ नि, जति हजार जति लाख एग छ नि, त्यो बाहेक अरू हामी त्यसपछि त्यो सकेपछि हाम्रो बडीले एक्स्ट्रा प्रड्युस गर्दैन। अब त्यो एग्स फेरि फ्रिज भएर हामीले चाहिँ युजमा गर्छ अनि नचाहिने बेलामा युज गर्दिनँ, फ्रिज गरेर राख्छु भन्न नपाइने क्या। बडीभित्र भनौँ न, बाहिर निकालेर फ्रिज गर्नुलाई त त्यति औकात छैन होइन। अब हुनसक्छ कसैको होला, तर सबैको छैन नि त, अफोर्डेबल छैन, एकदमै महँगो छ। अनि त्यो त त्यो भयो ल, त्यो तपाईँले ल उमेरमा अनि यति वर्षको उमेर भएपछि चाहिँ तपाईँको बडीमा यो यो चेन्जेस आउँछ भनेर त्यो फिक्स छ, त्यो आउँछ। ओके, we are ready, हामी रेडी पनि भयौँ। अनि योदेखि यतिको एजमा अनि तपाईँले बेबी गर्नु भएन भने चाहिँ त्यसपछिको एजहरूमा चाहिँ you have lots of complication अनि बेबी पनि हुँदैन होइन। त्यो पनि हुन्छ। त्यो टाइम ड्युरेसनमा we have to make आफ्नो करियर, आफ्नो सबै चिज बनाएर अनि एउटा अब कोहीसँग बिहे गरेर बच्चा पनि पाउनु पर्ने हुन्छ क्या। त्यो सर्टेन टाइम हुन्छ क्या, बुढी भएपछि चाहिँ हुँदैन त्यो चिजहरू होइन। अनि अब बेबी पाउने चिजमा पनि ल प्लान नै छ नि त पहिलादेखि, यति उमेरमा तिमीलाई योदेखि यतिको एजमा तिमीलाई पिरियड आउँछ, पिरियड आएर यतिदेखि यतिको उमेरमा तिमीलाई बच्चा कन्सिभ हुन्छ, अब गऱ्यो भने गरिहाल्यो, गएन भने your loss भन्ने जस्तो टाइपको छ नि त हामी छोरी मान्छेहरूको। अनि बेबी कन्सिभ गरेपछि पनि you have to face this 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 particular त्यो पेन अनि त्यो सबै चिजहरू क्या, यस्तो ट्यान्ट्रमहरू यो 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 आउँछ नै क्या। को चाहिँ छ जसलाई प्रेग्नेन्सीमा मुड स्विङ्स ट्यान्ट्रमहरू केही भएन, मलाई केही भएन भन्ने को छ यो संसारमा होइन? इच एन्ड एभ्री पिरियडमा मलाई मुड स्विङ्स हुँदैन भनेर को छ क्या? If they are हुँदैन मलाई भन्छ भने तिमीलाई थाहा नै छैन बहिनी, थाहा नै छैन तिमीलाई, तिमीले फिलै गरेको छैन त्यो होइन। अनि त्यो सब चिज फेस गरेर अब बेबी हामीलाई त हामी एकचोटि मात्रै मर्दैन क्या छोरी मान्छेहरू भनेको। यो चिजहरूमा हामीलाई 50-50 चान्सहरू दिएको छ क्या गडले। If you strong enough then you can survive, if you are not your loss. त्यस्तै पाराले। अनि ड्युरिङ चाइल्ड बर्थ हामी त्यो सबै चिजहरूलाई फेस गरेर बाँच्यौँ भने बाँच्यो, मर्न पनि सक्छ नि त। त्यो चिज हामीलाई थाहा छ क्या। इभन we are सानो हुँदादेखि नै हामीले त्यो चिज देखिरहेको हो। अनि we are know inside our, अनि त्यही पनि we are accepted होइन, हामीले एक्सेप्ट गरिसकेको छौँ कि हामीलाई सानोदेखि भन्दा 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 ओके it's normal भएको छ। कसैले राम्रो ब्रडली थिङ्क नै गरेको छैन यो चिजहरूमा, तर हामी एक्सेप्ट गरिरहेछौँ। अनि एक्सेप्ट गरेर it's minor जस्तै भइसकेको छ क्या। तर अरू मान्छेहरूले सोच्नुपर्ने कुरा हो क्या यो भने, एकदमै हतार गरेर यो मिस्टेकली it's happen भन्ने त झन् अप्सनै छैन होला I think मेरो डिक्सनेरीमा चाहिँ होइन। तर कतिसँग भइरह पनि हुन्छ। It's not a joke, अलिक केयरफुल हुनुपर्छ। त्यो त भयो। अनि त्यसपछि अनि छोरी मान्छेको पक्ष लियो, छोरा मान्छेको जिन्दगीमा पनि के के हुन्छ हुन्छ, छोरा मान्छेको जिन्दगीमा पनि हुन्छ।
मेन्टल्ली, फिजिकल्ली एभ्री चेन्जेस हुन्छ, तर तपाईँहरूको केही चिज पनि फिक्स छैन क्या। तपाईँको योदेखि यो एजमा बिहे गर्नुपर्छ तपाईँले भन्ने के फिक्स छ? कसैले भगवान्ले, कसैले केही भन्छ, यो समाजले इभन न तपाईँलाई योदेखि यो एजमा बच्चा गरेन भने तपाईँको एग्सहरू चाहिँ हुँदैन, तपाईँको स्पर्म काउन्ट चाहिँ हुँदैन भन्ने छ त? You can produce sperm every your single life क्या, एभ्री टाइम। त्यो तपाईँले आफ्नो हेल्थ कन्सियस भएर तपाईँले अलिकति आफूलाई अलिकति उ गयो, अलि आफ्नो ख्याल राख्नुभयो भने you can produce sperm every, जहिले पनि प्रड्युस गर्न सक्नुहुन्छ क्या। अब 80 वर्षमा गएर म बच्चा त पाउँछु भन्दैन होला, बट यहाँ केस पनि छ, 80 वर्षको बुढो मान्छेले आफ्नो वाइफलाई चाहिँ प्रेग्नेन्ट गराएको होइन। त्यो तपाईँहरूसँग छ क्या अप्सन, एटलिस्ट तपाईँले आफूले आफूलाई मेन्टेन गर्यो भने त्यो अप्सन छ, बट हाम्रो केसमा छैन नि त। त्यही भन्न खोजे हो।